imagekhabar.com.
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय आफ्नै कार्यतालिका अनुसार काम नगर्ने मन्त्रालयमा पनि गनिन्छ। प्रधानमन्त्री कार्यालय स्रोत अनुसार यो मन्त्रालयले आफ्नै योजना अनुसार करिब 71% कार्ययोजना सुरु नै गरेको छैन भने करिब 29% कार्ययोजना मात्रै पूरा गरेको छ। मन्त्रालयको एक वर्षे प्रगति विवरणमा देशभर 20-22वटा पुल निर्माण सम्पन्न भएको, 120 किलोमिटर सड़क कालोपत्रे भएको, करिब 200 मिटर सड़क ग्राभेल भएको र करिब 120 किलोमिटर सड़कको ट्र्याक खोलेको उल्लेख छ। मन्त्रालयका प्रवक्ता शिवहरि सापकोटा यस अवधिमा पुल निर्माणको क्षेत्रमा केही फड्को मार्न खोजिएको बताउनुहुन्छ।
झापाको चाहिँ बाहुनडाँगी शान्तिनगरदेखि चाहिँ डडेलधुराको रूपालसम्म जाने जुन नयाँ राजमार्ग चाहिँ नेपाल सरकारले घोषणा गरेको छ, त्यहाँ ट्र्याकहरू खोल्ने, मध्यपहाडी लोकमार्ग भयो होइन, उत्तर दक्षिण कोरिडोरहरू भयो, त्यो खालको चाहिँ एउटा अलिकति इनोभेटिभ एप्रोचमा कामहरू भइरहेछन्। र तपाईँले पुलहरू हेर्नु हो भने पुलमा केही फड्को मार्न हामीले खोजिरहेका छौँ।
सरकारले यातायात क्षेत्रको सिन्डिकेट तोड्न लागे पनि पछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठकै कारण निष्क्रिय बन्न पुगेको आरोप लाग्ने गरेको छ। काठमाडौँ उपत्यकाको सड़क समय तोकेरै सम्पन्न गर्ने प्रतिबद्धता जनाए पनि काम भने हुन सकेन। ठेक्का सम्झौता कार्यान्वयन गर्न सके मात्रै पनि धेरै परिवर्तन आउन सक्ने भएकाले सोही अनुसार काम गरिरहेको मन्त्रालयका प्रवक्ता सापकोटा बताउनुहुन्छ।
अहिले यति चाहिँ धेरै कन्ट्र्याक्टहरू हामीसँग छन्, यति धेरै कन्ट्र्याक्टहरू छन्, कुनै सकिएका छन्, कुनै सकिएका छन्, कुनै एकदम प्रब्लमेटिक भएर बसेका छन्। हो, तिनलाई सम्पन्न मात्रै गरिदिनु भयो भने पनि अहिले देखिएकोमा चाहिँ धेरै काँचुली फेरिन्छ। यहीँ काठमाडौँ उपत्यकाभित्रै चाहिँ लगाएका ठेक्काहरू मात्रै सम्पन्न गर्न पाइयो भने पनि काठमाडौँको रूप अर्को देखिन्छ। त्यो खालको ठेक्कापट्टाहरू भइसकेका छन् र त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने, कसरी अगाडि बढाउने भन्ने उसमा चाहिँ विभागहरू एकदमै लागेको अवस्था छ।
जनकपुर जयनगर रेल मार्गमा केही प्रगति भएको देखिन्छ। जयनगरबाट बर्दिवाससम्मको 69 किलोमिटर रेल मार्गमध्ये केही सम्पन्न भइसकेको र केही काम द्रुत गतिमा अघि बढेको कामलाई मन्त्रालयले सन्तोषजनक रूपमा लिएको छ।
जयनगरबाट जनकपुर 29 किलोमिटर, 29देखि 30, 29-30 किलोमिटर छ होइन। त्यसपछि जनकपुरबाट कुर्थासम्मको अर्को 4-5 किलोमिटर, 35 किलोमिटर चाहिँ ट्र्याक निर्माण भइसकेको छ होइन। त्यहाँ तपाईँ अहिले जानु भने एकदम फ्रेस चाहिँ ट्र्याक देख्नुहुन्छ, रेलवे ट्र्याक देख्नुहुन्छ होइन। अब त्यो कुर्ताबाट बिजलपुर, बिजलपुरबाट चाहिँ बर्दिवाससम्म अर्को 35 किलोमिटर छ भने टोटल 69 किलोमिटर हो जयनगरबाट बर्दिवाससम्मको। त्यो आफ्नो प्रोसेसमा अगाडि बढिरहेको अवस्था छ।
मन्त्रालय अन्तर्गत एक वर्षको अवधिमा सरकारको महत्वाकांक्षी लक्ष्य बनेको पानी जहाज सञ्चालनका लागि पानी जहाज कार्यालय स्थापना भयो काठमाडौँमा। तर पानी जहाज सञ्चालनभन्दा कार्यालय स्थापनामै सीमित हुने हो कि भन्ने आशंका उत्तिकै छ। यातायात सेवा सञ्चालनलाई व्यवस्थित बनाउन अधिकार सम्पन्न यातायात सेवा प्राधिकरण गठन गर्ने योजनाले मूर्त रूप लिन सकेको छैन। काठमाडौँमा विद्युतीय बस सञ्चालनमा ल्याउने योजना केवल उद्घाटनमा मात्रै सीमित बन्न पुग्यो एक वर्षको अवधिमा। पुराना ठेक्का कार्यान्वयन गर्दै नयाँ आयोजना व्यवस्थित गर्ने गरी अघि बढेको मन्त्रालयले जनाएको छ। बजेटका हिसाबले धेरै रकम प्राप्त भए पनि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले खर्च गर्न सकेको देखिँदैन। 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्ने सरकारले लक्ष्य पूरा गर्न भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले पनि आफ्नो गति बढाउनु पर्ने देखिन्छ। इमेज समाचारका लागि रक्षा बज्राचार्यका साथ हिमाल पौडेल, काठमाडौँ।
For more news and updates, subscribe, like and follow